सरकारले माध्यमिक शिक्षा परीक्षा एसइइ स्थगित गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै परीक्षा स्थगित गरिएको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलपछि एसइइ परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिए। यसअघि सरकारले एसइइ परीक्षा नरोक्ने तर सबै परीक्षा केन्द्रमा हेल्थ डेस्क राखेर सावधानीपूर्वक सञ्चालन गर्ने निर्णय गरेको थियो। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकबाट एसइइ अनिश्चितकाललाई स्थगित गर्ने निर्णय भएको छ। उनले भने, अर्को निर्णय नभएसम्मका लागि कोरोनाको जोखिम कम गर्न यस्तो कदम चालिएको हो। यसअघि पोखरेल संयोजक रहेको उक्त समितिले मानिसहरूको भिडमा हुने सिनेमा हल, पौडी पोखरी, सांस्कृतिक केन्द्र र रङ्गशालाहरूमा पनि 1.5 महिनाका लागि बन्द गर्न निर्देशन गरेको थियो। त्यस्तै बैठकपछि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारले एसइइ परीक्षा रोक्ने निर्णय गरेको जानकारी दिए। यस वर्षको एसइइ परीक्षामा कुल 4,82,707 विद्यार्थी सहभागी हुने र परीक्षाका लागि देशभर 1995 परीक्षा केन्द्र निर्धारण गरिएको परीक्षा नियन्त्रक रामराज खकुरेलले जानकारी दिए। परीक्षामा प्राविधिक धारतर्फ 9509 परीक्षार्थी सहभागी हुँदै थिए। त्यस्तै कुल परीक्षार्थी ग्रेड वृद्धितर्फ 16,242 र प्राविधिकतर्फ 1039 परीक्षार्थी सहभागी हुँदै थिए। सबैभन्दा धेरै परीक्षार्थीहरू बागमतीबाट 1,03,667 र थोरै कर्णाली प्रदेशबाट 36,436 सहभागी हुने भएका थिए। परीक्षा नियन्त्रक खकुरेलले कुल 86वटा विषयमा हुने परीक्षामा करिब 51 लाख सेट प्रश्नपत्र छपाई गरी जिल्ला शिक्षा पठाइसकिएको जानकारी दिए। परीक्षामा करिब 65,000 जनशक्ति परिचालन गरिने भएको थियो। प्रत्येक परीक्षा केन्द्रमा एक केन्द्राध्यक्ष, 2 सहायक केन्द्राध्यक्ष, 20 विद्यार्थी बराबर एक निरीक्षक, 100 विद्यार्थी बराबर एक परीक्षा सहायक, 50 विद्यार्थी बराबर एक परिचालक खटाइने भएको थियो। प्रत्येक परीक्षा केन्द्रमा 16 जनाका दरले सुरक्षाकर्मी खटाइने भएको थियो, तर अन्तिममा आएर स्थगित भएको छ।